दर्शकवृन्द नमस्कार, न्युज टुडेमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुदर्शन आचार्य। दर्शकवृन्द, न्युज टुडेमा हामी समसामयिक राजनीतिक, आर्थिक र सामाजिक विषयवस्तुहरू उठान गर्दै आएका छौँ र हामी यो कार्यक्रममा विषय उठान मात्रै गरिरहेका छैनौँ, विषयसँग सम्बन्धित व्यक्तिका अभिव्यक्ति र सम्बन्धित क्षेत्रमा भइरहेका घटनाक्रमका बारेमा समेत जानकारी दिँदै आएका छौँ। साथै यो कार्यक्रम यहाँहरूको पनि कार्यक्रम हो, जुन कार्यक्रममा यहाँहरूले प्रत्यक्ष रूपमा आफ्ना विचार, समस्या वा गुनासो राख्न सक्नुहुनेछ, जसका लागि टेलिभिजन स्क्रिनमा टेलिफोन नम्बर उपलब्ध गराइएको छ, जुन उपलब्ध टेलिफोन नम्बरमा यहाँहरूले प्रत्यक्ष रूपमा आफ्ना विचार, समस्या वा गुनासो राख्न सक्नुहुनेछ। दर्शकवृन्द, अब विषय प्रसङ्ग सुरुवात गरौँ। सरकारले फागुन 21 गतेका लागि प्रतिनिधि सभाको निर्वाचनको मिति तय गरेको छ। भलै निर्वाचन सम्पन्न हुन्छ हुँदैन, तोकिएकै मितिमा निर्वाचन हुन्छ हुँदैन भन्नेमा अनेक थरी मतहरू यति बेला देखिरहेका छन्। निर्वाचन आयोगले कार्यतालिका सार्वजनिक गरेर निर्वाचनको गतिविधि अगाडि बढाइरहेको छ। सरकार पनि निर्वाचन हुन्छ र गर्छौं भनेर सोही अनुरूप लागि परेको अवस्था छ। यद्यपि राजनीतिक दलहरू र राजनीतिक विश्लेषकका पण्डितहरू जसले राजनीतिलाई विश्लेषण गरिरहेका छन्, तिनीहरूले भने अझै पनि केही शङ्का रहेको भनेर अभिव्यक्ति दिइरहेका छन्। एमाले त निर्वाचनबाट भागिरहेको छ, काङ्ग्रेस लगायत अन्य राजनीतिक दलहरू निर्वाचनमा होमिने र निर्वाचनमा जानुपर्छ भन्ने मनसायका साथ अगाडि बढेका छन्। यद्यपि निर्वाचन आफैमा संशयपूर्ण बन्दै गएको छ, जसका कारण निर्वाचन समयमा हुन्छ कि हुँदैन भन्ने प्रसङ्ग यति बेला उठान हुन थालिसकेको छ। अर्कोतर्फ जेएनजी प्रदर्शन र त्यसपछि विकसित राजनीतिक घटनाक्रमसँगै पुराना राजनीतिक दलहरूप्रति वितृष्णा र पुराना राजनीतिक दलहरूले काम गर्न सकेनन् भन्दै दर्जन बढी नयाँ राजनीतिक दलहरू र अनुहारहरू यति बेला उदाएका छन्। उनीहरू जनतामाझ गएर जनमत ल्याएर पुराना राजनीतिक शक्तिहरूलाई पछाडि पार्दै आफूहरू देशको मूल नेतृत्वमा र सत्ता र शक्तिको नेतृत्वमा आउने मनसायका साथ लागि परेका छन्। जुन मनसायका साथ लागि पर्ने एक पात्र उज्यालो नेपालका अभियन्ता कुलमान घिसिङ पनि हुन्, जसले आज एक पार्टी घोषणा सभामा उपस्थित भएर भलै उनले आफ्नो पार्टी नभने पनि कुलमानकै पार्टीको रूपमा स्थापित गरिएको उज्यालो नेपाल पार्टीको कार्यक्रममा उनी प्रमुख अतिथिका रूपमा सहभागी भएर मन्तव्य दिएका छन्। त्यस्तै अन्य दर्जन नयाँ पार्टीहरू पनि आफ्नै तरिकाले अगाडि बढिरहेको अवस्था छ। अर्कोतर्फ निर्वाचनमाथि नै संशय छ। आज हामी मूलत यो विषय उठान गर्नेछौँ। मध्य प्रदेशका मुख्यमन्त्री सरोज कुमार यादवले राजीनामा दिएका छन्। उनको राजीनामा स्वीकृत भइसकेको अवस्था छ। अर्कोतर्फ काङ्ग्रेस एमालेमा घर झगडा त छँदैछ। यिनै विषय उठान गर्नेछौँ। यति बेला कोही दर्शक हामीसँग जोडिनु भएको छ। यहाँलाई स्वागत छ, नमस्कार।
हजुर हजुर नमस्कार।
यहाँको परिचयसहित आफ्नो विचार अभिव्यक्त गरिदिनु होला।
म प्युठानबाट झुम्रुक गाउँपालिका वार्ड नम्बर 3 मालेको अध्यक्ष हुँ।
हजुर,
मैले दुईटा कुरा यो निर्वाचन सम्बन्धी कुरा
हजुरको शुभ नाम, हजुरको शुभ नाम?
सुमान सिंह भूषाल खत्री।
हस्, आफ्नो विचार राखिदिनुहोस्।
मैले पहिलो कुरा एउटा सोध्न चाहेको छु, गुनासो हुनुहुन्छ।
हजुर।
मैले के चाहन्छु भने यो 23 र 24 को घटनालाई किनारा नलाइकन यो निर्वाचन हुन सक्दैन। त्यसलाई न्याय दिनु पर्यो। त्यसको जिम्मेवारी कसले लिन्छ? प्रधानमन्त्री ल्याउनुहुन्छ कि अरूले कसैले दलले ल्याउँछ कि कसले ल्याउँछ? त्यसको जिम्मेवारी किनारा लाएर मात्रै निर्वाचन गर्नुपर्छ।
हजुर।
एक दलाल सामन्तीवादी राज्य व्यवस्थालाई अन्त्य गर्नुपर्छ र मात्रै अब यो चुनाव र अनिवार्य र सही निष्पक्ष चुनाव हुन्छ। दलालहरूले किन्छन्, भोट फेरि जितेर आउँछन्, उनी भ्रष्टहरू प्रधानमन्त्री हुन्छन्, उनीको राज्य व्यवस्था हुन्छ। यो दलाल सामन्ती राज्य व्यवस्थालाई अन्त्य गर्ने अनि जाति अन्त्य र समानताको माने जुन विचार हो त्यो ल्याएर मात्रै अगाडि सरेर चुनाव गर्नुपर्छ। या प्रत्यक्ष होस् या अप्रत्यक्ष होस्, चाहे अब संविधान खारेज हो, संविधान बनाऊ, अन्तिम संविधान बनाउनुपर्छ। मेरा दुईटा कुरा यिनी हुन्। तेस्रो कुरा के हो भने यी सम्पत्ति शुद्धिकरण लागू गर्नु पर्यो के
हस्। हजुर हजुर।
यो सम्पत्ति शुद्धिकरण लागू गर्नु पर्यो, आयोगले गराउनु पर्यो। कहाँबाट ल्याएर कहाँ खर्च गर्छन्, कसले कहाँ गर्छ, कसको आम्दानी खर्च कति छ भनेर प्रत्येक व्यक्तिको नाममा त्यो सबै शुद्धिकरण आयोगले पहिला किनारा लाएर यो दलाल सामन्ती राज्य व्यवस्था अन्त्य गरेर चुनाव गराउनुपर्छ।
हस्, धन्यवाद।
अब।
दर्शकवृन्द, हामीसँग प्युठानको झिमरुकबाट चुमान सिंह घरती जोडिनु भएको थियो। उहाँले यो फागुन 21 का लागि जसरी निर्वाचनको मिति तय भएको छ, यो तय भएको निर्वाचनको मितिमा निर्वाचन सम्भव छैन भन्ने मनसायमा अभिव्यक्ति दिनुभएको थियो। जबसम्म 23 र 24 गतेको जेएनजीको प्रदर्शन र विकसित राजनीतिक घटनाक्रम र त्यो जेएनजी विद्रोह र त्यो प्रदर्शनका जुन पीडकहरू छन् ती पीडकहरूलाई कारबाही नगरिएसम्म, अर्थात् त्यसको निकास ननिस्केसम्म निर्वाचनको औचित्य छैन र अहिले निर्वाचन भयो भने तिनै पुराना दलहरू आउँछन् र तिनै सत्ता र शक्तिमा पुग्छन्, जसका कारण यही व्यवस्थाभित्र रहेर यही अवस्थामा निर्वाचन गर्नुको कुनै तुक र अर्थ छैन भन्ने मनसायमा उहाँले अभिव्यक्ति दिनुभएको थियो। साथै सम्पत्ति शुद्धिकरणको विषय समेत उहाँले उठान गर्नुभएको थियो। अर्का कोही दर्शक हामीसँग जोडिनु भएको छ, यहाँलाई स्वागत छ, नमस्कार।
नमस्ते, म पेप्सी कोलाबाट भवनाथ गौतम।
पेप्सी कोलाबाट खगेन्द्र गौतम भन्नुभयो।
भवनाथ गौतम।
हजुर, आफ्नो विचार राखिदिनुहोस्।
अब यहाँ राजनीति हेरियो पहिलेदेखि, अब 7 सालदेखि त्यहाँ यहाँसम्म हेरियो।
हजुर।
त्यो बेला बच्चा चाहिँ मारेका थिएनन्, अहिले बच्चा मारे। अरूभन्दा पनि त्यो सिंहदरबारमा फौज गएको बेला आर्मी बोलाएर गाह्रो दिया भए मार्नु हान्नु पर्दैन थियो। आर्मीले छेकेपछि साइड लगाएर रोडै रोड जान्थे। त्यहाँ के भयो भने त्यो खैरो आर्मीको सर्ट प्यान्ट लाएर त्यो उता त्यो आगो लागेको सिंहदरबारको गाह्रोपट्टि बसेर यतापट्टि बच्चामाथि गोली हानेको छ। त्यसको जिम्मा एमाले लिएन। म आफू एमालेकै मान्छे हो। त्यो ती बच्चा, ती 12, 13, 14 वर्षका बच्चामाथि गोली हान्नु भनेको योभन्दा ब्रह्महत्या अरू केही होइन। राजनीति मुला आउँछ जान्छ, हिजो राणा आए, राजा आए, यी आए, यी पनि जान्छन्। किनभने यो अपराध कहिल्यै पनि बिर्सिँदैन जनताले। बच्चामाथि गोली हानेको छ। अलिकति भनौँ न 22-25का ठिटा मर्या भए नि हुन्थ्यो। बच्चा 13-14का बच्चा मर्या छन्, 22-25 जना त। यो अपराध कारवाही हुनुपर्छ भनेर एमाले बोल्नु पर्थ्यो। यही कारणले एमाले पत्ता साफ हुन्छ। ठुलो गल्ती गर्यो केपी राजन, तिमीलाई त खुबै मानेका थियौँ, तिमीले आफै पार्टी आगो लायौ, गल्ती गर्यौ। न त ती बच्चाको संवेदना केही दियौ, न त अपराधीकरणपट्टि लागेर बोल्यौ। त्यो तिम्रा ती दायाँ बायाँ ती तिग्रेहरू राम्रै सेलाउँछन्, जनताले भोट दिँदैनन्। किनभने हिजो एमाले जति प्यारो कोही थिएन, आज एमाले सर्वनाश पार्ने भने केपी ओली भाइ नै हो, बर्बाद गरे। बच्चा मारेको बारेमा बोलेनन्। अरू राजनीति ती लासे पासे म जान्दिनँ। बच्चा मारेको छ, बच्चा मरेको बारेमा एक वचन नबोलेको कारणले दुनियाँ म सर म त्यो एउटी फुच्ची, त्यो 13 वर्षको फुच्चीका साथीमा कोही लाएर लडेर टिभीमा हेरिराखेको छु। मुखबाट रगत बहिरहेपछि मेरो चिनाजानी मेरो आफन्त कोही होइन, म त्यो रोएको रोइरहेको थिएँ बिहान 3 बजेसम्म मेरो आँखा हो भन। मलाई त्यति भयो भने यी पशुहरूलाई कुकुरका छाउरा मार्दा त माया लाग्छ, मान्छेका बच्चा हुन् क्या, स्कुल पढ्ने बच्चालाई के थाहा गोली हान्छ भन्ने। यो अपराध कहिल्यै पनि बिर्सिँदैन जनताले, याद गरोस् एमाले। त्यो महेशले फुर्ती गरेको छ, गाडीमा बाँधेर कुदो बोलान् जनताले, फुर्ती नगर भन्नु, यति नै हो।
हस्, धन्यवाद। दर्शकबिन, काठमाडौँको पेप्सीकोलाबाट हामीसँग भवनाथ गौतम जोडिनु भएको थियो। उहाँले पनि निर्वाचनसँग केन्द्रित रहेर र खास गरी जेएनजीको आन्दोलन र जेएनजी आन्दोलनका क्रममा ती अनाहक बालबालिकाले ज्यान गुमाउनु परेको विषय र त्यो विषयलाई लिएर वर्तमान केपी ओली नेतृत्वको सरकार र सिङ्गो एमाले पङ्क्तिले जसरी उदासीनता देखाइरहेको छ, जसका कारण अब एमाले र स्वयं केपी शर्मा ओली पतनको बाटोमा पुगिसकेको भन्दै उहाँले त्यो जेएनजीमा मृतक ती कलिला बालबालिकाहरूको आँसु लाग्ने, एमालेलाई त्यसको भारी पर्ने र महेश बस्नेतहरू जस्ता जसले डर, त्रास र धम्की दिइरहेका छन्, त्यो धम्कीबाट अब जनता तर्सिन र डराउन नहुने मनसायमा उहाँले आफ्नो विचार व्यक्त गर्दै हुनुहुन्थ्यो। दर्शकबिन, यसैबीच आज मात्रै हेलिप्याड निर्माणमा जो भक्तपुरमा निर्माण गरिएको थियो, त्यो निर्माणमा भ्रष्टाचार गरेको अभियोगमा क्यानका महानिर्देशक सहित प्रदीप अधिकारी सहित 6 जना र एक कम्पनी विरुद्ध मुद्दा दायर भएको छ र स्वयं प्रदीप अधिकारीलाई अख्तियारले नियन्त्रणमा लिएर विशेष अदालतबाट म्याद थप गर्ने तयारी समेत गरेको खबर छ। यो हामी एकैछिनमा उठाउनेछौँ। यति बेला कोही दर्शक जोडिनु भएको छ, यहाँलाई स्वागत छ, नमस्कार।
हेलो,
हजुर नमस्कार, यहाँको परिचयसहित आफ्नो विचार अभिव्यक्त गरिदिनु होला।
नमस्कार। हजुर, मेरो परिचय हरिध्वज तुलाचन हो। म चाहिँ ड्रागन होटलको मालिक पनि हो।
हरिध्वज पुडासैनी भन्नु तुलाचन, कहाँदेखि बोल्दै हुनुहुन्छ?
तुलाचन, म पोखराबाट।
हजुर, के विषयमा आफ्नो विचार राख्दै हुनुहुन्छ, कृपया राखिदिनुहोस्।
मेरो विचार के हो भने देशको लागि नि अहिले जुन चुनावको कुरा आएको छ नि, चुनावको कुरा चाहिँ भनौँ न परिस्थिति अनुसार त नराम्रो होइन, तर चाहिँ चुनावले चाहिँ अहिले सबभन्दा ठुलो कुरा चाहिँ भ्रष्टाचारको चाहिँ कुरा आएको छ।
हजुर। हजुर।
चुनावले भ्रष्टाचार नै गर्छ। फेरि अहिले त अहिलेको सरकारले चुनाव गर्ने होइन कि भ्रष्टाचारलाई चाहिँ कसरी निर्मूल गर्ने भन्ने हुनु पर्यो कि, र चाहिँ यो राष्ट्रले जोगाउनु पर्यो।
हजुर।
चुनाव लड्ने बित्तिकै त जोसँग पैसा छ त्यसले चाहिँ जित्छ। हाम्रो जनताहरू नि दोष हामी सबैको छ कि, सबै पैसाको लागि मात्र लाग्छ।
हजुर।
अनि त्यसैले मेरो भनाइको मतलब के हो भने जसरी भनौँ न यसरी गरेर यो देश त रहँदैन। यो देशमा भनौँ जे होस् द्वन्द्व भएर चाहिँ जुन किसिमको सिर्जना भयो त्यसलाई उनको कुरा के भ्रष्टाचार निर्मूल गर्ने, देश बचोस्, देश राम्रो होस् भन्ने कुरा गरेको त हो नि। त्यसकारण चाहिँ भनौँ न चुनाव गर्ने सिलसिला चाहिँ के हो भने नियम र कानुन हेर्ने हो भने त चुनावै गर्नुपर्छ भन्ने हुन्छ, तर हाम्रो जनतामा त्यो छैन कि सबै पैसामा लाग्छ। त्यस कारण चाहिँ मेरो आफ्नो विचार के हो भने सकेसम्म भनौँ न भ्रष्टाचार जो जसले गरेको छ त्यो सबैलाई पैसा उठाएर देशमा भएको ऋण सबै चुक्ता गर्नु पऱ्यो कि, अनि जनतालाई चाहिँ सहुलियत हुने कुरा गर्नु पऱ्यो। अनि चाहिँ राजनीति गर्ने पनि मेरो आफ्नो विचारको कुरा, जसले इच्छाले चाहिँ अहिले भनौँ न जसले आकाङ्क्षा आफ्नो राम्रो मोटर चढ्ने या आफ्नो मान्छेलाई बनाउने होइन, देशलाई हेर्ने निःशुल्क सेवा गर्ने भावना गरेको मान्छेलाई ठाउँ ठाउँमा चाहिँ त्यो गर्ने वातावरण बनाउनु पर्छ भन्ने मेरो विचार हो।
हस्, धन्यवाद।
त्योभन्दा पनि सबभन्दा ठुलो के हो भने अहिले जे होस् भ्रष्टाचार निर्मूल गर्ने भनेर राम्रो कुरा हो, देश बचाउनु पर्यो। नेपाल रहेपछि हामी एभरेस्ट भएको बुद्धिज्मको जन्मस्थल भएको यस्तो देश त संसारमा कहीँ पनि छैन, तर यो देश चाहिँ रहला जस्तो लाग्दैन यस्तो भयो भनेपछि।
हस्
हामी सबै विदेशी चलखेलमा छ, त्यही कुरा राखेको। ल ल ल ल।
हस् हस्, धन्यवाद। दर्शकबिन, हामीसँग कास्कीको पोखराबाट जोडिनु भएको थियो हरिध्वज तुलाचन। उहाँले भन्दै हुनुहुन्थ्यो, निर्वाचन नराम्रो होइन, तर निर्वाचनका नाममा फेरि अर्को अनियमितता हुन्छ, अथवा निर्वाचन जित्ने नाममा होस् अथवा निर्वाचनमा होमिने नाममा होस्, अर्को ठुलो धनराशि खर्च हुन्छ। यहाँ त सबैभन्दा महत्त्वपूर्ण कुरा र महत्त्वपूर्ण विषय भ्रष्टाचार अन्त्य गर्नु हो। जसले भ्रष्टाचार गरेका छन् ती भ्रष्टाचारीको रकम खोज्नु पर्यो, निकाल्नु पर्यो र देशको ऋण तिर्नु पर्यो। जब देश समृद्ध हुन्छ, देश देश रहन्छ, देशभित्रका नागरिकहरू देशप्रति उत्तरदायी हुन्छन् अथवा देश नेपाल देश मेरो हो भन्ने जब भित्रबाट आउँछ तब मुलुक बन्दै जान्छ। त्यसका लागि सबैभन्दा ठुलो कुरा भ्रष्टाचार अन्त्य गरिनुपर्छ। चुनाव आउँछन् जान्छन्, पात्रहरू आउँछन् फेरिन्छन्, तर जबसम्म भ्रष्टाचार अन्त्य गर्न सकिँदैन, भ्रष्टाचार नियन्त्रण गर्नुपर्छ र नियन्त्रण गर्नका लागि भ्रष्टाचारीहरूलाई कारबाही गरिनुपर्छ। सबैभन्दा प्राथमिकताको मुद्दाको रूपमा यही विषयलाई उठान गर्न सकियो भने मुलुक बन्छ भन्ने मनसायमा उहाँले आफ्ना अभिव्यक्ति दिँदै हुनुहुन्थ्यो र यथास्थितिको चुनावले केही तात्विक फरक नपर्ने समेत उहाँको मनसाय रहेको थियो। दर्शकवृन्द, हामीले यस्तै शैलीको समाचार यहाँहरूप्रति सम्प्रेषित गर्दै थियौँ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले हेलिप्याड निर्माणमा भ्रष्टाचार गरेको अभियोगमा नागरिक उड्डयन प्राधिकरण अर्थात् क्यानका महानिर्देशक प्रदीप अधिकारी सहित 6 जना र एक कम्पनी विरुद्ध मुद्दा दायर गरेको छ। भक्तपुरको नलिन चोकमा हेलिपोर्ट निर्माणको क्रममा अनियमितता गरी भ्रष्टाचार गरेको आरोपमा आज मात्रै उनीहरूलाई विशेष अदालतमा मुद्दा दायर गरिएको क्यानका महानिर्देशक प्रदीप अधिकारी, त्यसैगरी निर्देशक मुरारी भण्डारी, उपप्रबन्धक इन्जिनियर समृद्धि श्रेष्ठ, प्रबन्ध नवल विक्रम थापा, अभियन्त्र कन्सल्टिङ प्रालिका managing director Vijay Thapa, private engineer Gurudatta Adhikari र अभियन्त्र कन्सल्टेन्सी प्राली नयाँ बानेश्वर विरुद्ध मुद्दा दायर गरिएको विशेष अदालतका उपरजिस्ट्रार कृष्ण शरण लामिछानेले जानकारी दिएका छन्। सबै आरोपितहरूलाई जनही 13,57,46,213 रुपियाँ 77 पैसा बिगो कायम गरिएको र कैद जरिवानाको माग दाबी समेत आयोगले गरेर मुद्दा दायर गरेको छ र क्यानका महानिर्देशक अधिकारी विरुद्ध थप 3 वर्ष सजाय समेत माग दाबी गरिएको भनिएको छ र आयोगको आरोप पत्रका साथ क्यानका महानिर्देशक अधिकारी र निर्देशक मुरारी भण्डारीलाई अदालतमा उपस्थित समेत गराइएको थियो। यी दुवैजनालाई आज मात्रै अख्तियारले पक्राउ समेत गरेको थियो। यो विषयमा हामी उपरजिस्ट्रार विशेष अदालतका कृष्ण शरण लामिछानेले अभिव्यक्ति दिएका छन्। यो अभिव्यक्तितर्फ अब हामी ध्यान केन्द्रित गराउँछौँ।
नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारी समेत जना 7 है, दुईटा एउटा कम्पनीको म्यानेजिङ डाइरेक्टर, महानिर्देशक प्रदीप अधिकारी, क्यानका महानिर्देशक, निर्देशक पदमा कार्यरत मुरारी भण्डारी, उपप्रबन्धक इन्जिनियर समृद्धि श्रेष्ठ, प्रबन्धक नल विक्रम थापा, अभियन्त्र कन्सल्टिङ प्रालीका managing director Vijay Thapa, private engineer Gurudatta Adhikari र अभियन्त्र कन्सल्टिङ प्राली नयाँ बानेश्वर प्रधान कार्यालय समेत यी 5 व्यक्ति र कम्पनीको तर्फबाट कम्पनी प्लस कम्पनीको म्यानेजिङ डाइरेक्टर गरेर 7 जना विरुद्ध भक्तपुरको नलिन चोकमा यो हेलिपोर्ट भनेको छ, हेलिपोर्ट निर्माणको क्रममा अनियमितता गरी भ्रष्टाचार गरेको भन्ने विषयमा कुल सबै प्रतिवादीहरूलाई 13,57,46,213 रुपियाँ 77 पैसा बिगो कायम गरेर भ्रष्टाचार निवारण ऐन 2059 को दफा 17 को कसुरमा ऐजन ऐनको दफा 3 को उपदफा 1 को ध्याय झ तथा ऐजन ऐनको पहिलो संशोधन सहितको दफा 3 को उपदफा 1 ज बमोजिम कै जरिवाना तथा बिगो समेत असुल उपर गरी पाऊँ भनेर अख्तियार दुरुपयोग अनुसन्धान आयोगले उहाँहरूको विरुद्ध आज यो भ्रष्टाचार मुद्दा, सार्वजनिक सम्पत्ति हानि नोक्सानी तथा दुरुपयोग गरी भ्रष्टाचार गरेको भन्ने मुद्दा आज यस विशेष अदालतमा दायर भएको छ। र आज ढिलो गरी अभियोग पत्र दायर भएको हुनाले उहाँहरूको बयान तथा थुन्सेक लिने कार्य आज समय अभावले नभ्याइने हुँदा पर्सि शुक्रबार मात्रै हुनेछ। आरोपपत्र साथ उपस्थित आइक्यानका महानिर्देशक प्रदीप अधिकारी र निर्देशक पदमा कार्यरत इन्जिनियर मुरारी भण्डारीलाई आरोपपत्र सहितै अदालतमा उपस्थित गराएको छ। अरू 5 जनाको हकमा अदालतबाट म्याद जारी गरेर तिनीहरूको चाहिँ कानुन बमोजिम गरी पाऊँ भन्ने आरोपपत्र छ।
अब प्रक्रिया के हुन्छ? जस्तो
प्रक्रिया अब यिनीहरूको आज समय अभावले गर्दाखेरि इजलासको आदेशले नै फिर्ता जानुहुन्छ, अख्तियारले नै राख्छ आज हिरासतमा उहाँहरूलाई। र अब शुक्रबार यस अदालतमा उहाँहरूलाई उपस्थित गराएर उहाँहरूको बयान तथा थुन्सेको कार्य हुन्छ।
एकचोटि रकम फेरि सरले प्रष्ट रूपमा र उहाँहरूको नाम चाहिँ क्लियर भनिदिनु।
यो आरोपित व्यक्तिहरूको नाम मैले एकपटक भने, महानिर्देशक प्रदीप अधिकारी, निर्देशक पदमा कार्यरत मुरारी भण्डारी, उपप्रबन्धक इन्जिनियर समृद्धि श्रेष्ठ, प्रबन्धक नलविक्रम थापा, अभियन्त्र कन्सल्टिङ प्रणालीका म्यानेजिङ डाइरेक्टर विजय थापा, इन्जिनियर गुरुदत्त अधिकारी र अभियन्त्र कन्सल्टिङ प्रणाली नयाँ बानेश्वर प्रधान कार्यालय भएको त्यो समेत 7 जना 7 भए र बिगो 13,57,46,213 रुपियाँ 70 पैसा।
बिगो संयुक्त हो कि इन्डिभिजुअल छ?
यो हरेकलाई यति नै बिगो छ,
प्रति व्यक्ति त्यति।
अनि सजाय कति, सजाय के कस्तो छ?
प्रति व्यक्ति नै यति बिगो जान्छ। सजाय त यही मैले भने नि, अब यो भ्रष्टाचार निवारण ऐन 2059 को दफा 17 को कसुर भयो, सोही ऐनको दफा 3 को उपदफा 1 को ध्याय झ तथा ऐजन ऐनको पहिलो संशोधन सहितको दफा 3 को उपदफा 1 को ज बमोजिम अब कैद जरिवाना तथा बिगो बमोजिमको यो बिगो दायब गरेर त्यो जरिवाना समेतको असुल उपरको माग्दाखेरि संवैधानिक अङ्ग वा निकायका पदाधिकारी, राष्ट्रपतिबाट मनोनयन वा नियुक्त हुने पदाधिकारी, नेपाल सरकारका विशिष्ट श्रेणी वा सो सरहका पदाधिकारी, सार्वजनिक संस्थाका प्रमुख, महाप्रबन्धक वा सो सरहका पदाधिकारीले यस परिच्छेद अन्तर्गत कसुर गरेमा निजलाई त्यस्तो कसुरमा हुने सजायमा थप 3 वर्षसम्म कैद सजाय हुने भनेर यो पनि भोलि आरोपपत्र प्रमाणित भयो, दाबी पुष्टि भयो भने थप सजाय। दफा 17 पनि है त, सार्वजनिक सम्पत्तिको हानि नोक्सानी गर्नेलाई सजाय। कुनै राष्ट्र सेवकले आफ्नो ओहदाको वा सो सम्बन्धी कर्तव्य पालन गर्दा नेपाल सरकार वा सार्वजनिक संस्थाको सम्पत्तिको लापरवाही वा बदनियत गरी हानि हिनामिना हानि नोक्सानी वा दुरुपयोग गराएमा वा मासेमा वा निजी प्रयोगमा लगाएमा निजलाई कसुरको मात्रा अनुसार दफा 3 बमोजिमको सजाय हुनेछ र त्यसरी हिनामिना हानि नोक्सानी वा दुरुपयोग गरे वा मासेको मानिदिएको सम्पत्ति पनि निजबाट असुल उपर गरिने। दफा 3 पनि एकपटक हेरौँ। दफा 3 को त बिगो अनुसारको छ के अरे, यो त अब विभिन्न व्यक्तिहरूको लागि होइन, अब यो धेरै छ, 25,000 रुपियाँदेखि 3 महिना, 25,000देखि 3 महिनादेखि 4 महिना, यो 1 करोड रुपियाँभन्दा बढी जतिसुकै भए पनि 8 वर्षदेखि 10 वर्षसम्म कैद।
13 करोडसम्मको चाहिँ कति रहेछ? भनेको प्रदीप अधिकारीको हकमा 13 वर्षसम्म हुने भयो।
यो 8 र उताको थप 3 11।
11।
भोलि आरोप।
दर्शकबिन, अब मधेस प्रदेशतर्फ हामी केन्द्रित हुन्छौँ। मधेस प्रदेशका मुख्यमन्त्री सरोज यादवले राजीनामा दिएका छन्। रोचक कुरा त उनले जसरी मुख्यमन्त्री पद हत्याएका थिए त्यसरी नै निरीह भन्दै मुख्यमन्त्री पद छोड्नु परेको छ। 22 दिन मुख्यमन्त्री बनेका यादव सर्वोच्चको 24 घन्टे आदेशपछि विश्वासको मत लिने तयारीमा थिए। उनले मङ्गलबार नै विश्वासको मत लिन्छन् भन्ने अपेक्षा थियो। यद्यपि उनीले आजका लागि विश्वासको मत लिने कार्यतालिका बनाएका थिए र आज प्रदेशसभाको बैठक समेत आह्वान गरिएको थियो। उक्त प्रदेशसभाको बैठकमा प्रदेशमा रहेका सबै राजनीतिक दलहरू प्रदेशसभा भवनमा पुगेका थिए, प्रदेशसभाको हलभित्र प्रवेश गरेका थिए। जब मुख्यमन्त्री यादवले विश्वासको मत माग्नका लागि रोस्टममा उभिए, त्यसपछि उनको दल नेकपा एमाले बाहेकका सबै राजनीतिक दल जो मधेस प्रदेशको प्रदेशसभामा प्रतिनिधित्व गर्छन् ती सबै बाहिरिए। करिबन 45 मिनट उनले आफ्नो गुनासो पोखे। आफू मुख्यमन्त्री बन्नु पछाडिका कारण र संविधानका केही धाराहरू उनले केलाए र रोस्टमबाटै आफ्नो पक्षमा विश्वासको मत पुग्ने नदेखेपछि राजीनामा दिए। यसरी राजीनामा दिने क्रममा उनले प्रदेशसभा सदस्यहरू र मन्तव्य दिने क्रममै सबै सदस्यहरू बाहिरिएपछि उनी बाध्य भए र उनले राजीनामा दिए। उनलाई 24 घण्टाभित्र विश्वासको मत लिनका लागि सर्वोच्चले आदेश दिएको थियो र त्यही आदेशका आधारमा उनले आज प्रदेशसभा बैठकमा विश्वासको मत लिने तयारी गरेका थिए। यद्यपि कुनै पनि राजनीतिक दल अर्थात् उनी आबद्ध नेकपा एमाले बाहेक अरू कुनै राजनीतिक दलले उनलाई विश्वासको मत नदिने भएपछि उनले रोस्टमबाट नै राजीनामाको घोषणा गरे। उनले राजीनामा दिँदै गर्दा दिएका अभिव्यक्ति एकैछिनमा हामी उठान गर्नेछौँ। त्योभन्दा अगाडि त्यहाँको प्रदेश प्रमुखको कार्यालयले शुक्रबार बेलुका 5 बजेसम्मका लागि बहुमत जुटाउन सक्ने व्यक्तिबाट मुख्यमन्त्रीको दाबी पेश गर्नका लागि पत्र सार्वजनिक गरेको छ र त्यो पत्रमा लेखिएको छ, माननीय प्रदेश प्रमुख सुरेन्द्र लाभ कर्णज्यू समक्ष मधेस प्रदेशका माननीय मुख्यमन्त्री श्री सरोज कुमार यादवले नेपालको संविधानको धारा 169 को उपधारा 1 को खण्ड क अनुसार मुख्यमन्त्री पदबाट दिएको राजीनामा आजैको मिति अर्थात् 17 गतेका दिन माननीय प्रदेश प्रमुखले स्वीकृत गरेकाले नेपालको संविधानको धारा 168 को उपधारा 2 बमोजिम प्रदेश सभामा प्रतिनिधित्व गर्ने दुई वा दुई भन्दा बढी दलहरूको समर्थनमा बहुमत प्राप्त गर्न सक्ने, यहाँ भनिएको छ दुई वा दुई भन्दा बढी दलहरूको समर्थनमा बहुमत प्राप्त गर्न सक्ने प्रदेश सभा सदस्यलाई 19 गते 5 बजेभित्र मधेस प्रदेशको मुख्यमन्त्री पदमा नियुक्त गर्ने प्रयोजनका लागि आफ्नो दाबी पेश गर्न आह्वान गरेको बेहोरा प्रदेश प्रमुख कार्यालयबाट विज्ञप्तिका रूपमा जारी भएको छ र शत्रुघ्न यादव सचिव उनले पत्रमा हस्ताक्षर गरेका छन्। अब प्रष्ट रूपमा भन्न सकिन्छ, मधेस प्रदेशमा अब जो कोही प्रदेशसभा सदस्यले पनि आफ्नो बहुमत जुटाउन सकेको खण्डमा मुख्यमन्त्री बन्नेछ, जसका लागि शुक्रबार 5 बजेसम्मका लागि समय सीमा तय गरिएको छ। प्रदेश सभामा सहभागी सम्पूर्ण राजनीतिक दल र स्वतन्त्र उम्मेद्वार भए स्वतन्त्र उम्मेद्वारले समेत आफ्नो पक्षमा बहुमत जुटाउन सक्ने हो भने मधेस प्रदेशको मुख्यमन्त्री बन्ने अब बाटो खुला भएको छ। दर्शकबिन, यो भन्दै गर्दा आज मात्रै राजीनामा दिएका मुख्यमन्त्री सरोज यादवले रोस्टमबाट बोलेका केही महत्त्वपूर्ण अभिव्यक्तिहरू छन्, ती अभिव्यक्ति अबको क्रममा।
तपाईको चाहिँ नि जुन चिन्ता थियो कि तपाईको यत्रो ठुलो मन्त्रीमण्डल राखेर यो केही पनि हुनेवाला छैन, त्यसो कारणले गर्दा उहाँहरूको भावनालाई प्रतिनिधित्व गर्दै तपाईको चाहिँ नि 12 सदस्य रहेको मन्त्री परिषदलाई जम्मा तपाईको चाहिँ नि 10 सदस्यमा रहेको निर्णय गरेको बेहोरा मान्य सभामुख मार्फत सम्पूर्ण मान्य सदस्यलाई र प्रदेशवासीलाई जानकारी गराउन चाहन्छु। र मेरो यो छोटो 22 दिनको अवधिमा नेकपा एमालेको नेतृत्वले गरेको, सरकारले गरेको काम कारबाही मलाई लाग्छ यो सधैँभरि सम्झनायोग्य रहन्छ। म नियुक्ति भइसकेपछिको पर्सिपल्टबाट जनतासँग मुख्यमन्त्री कार्यक्रम भनेर प्रत्यक्ष टोल टोलबाट जनताहरूले सिधै मुख्यमन्त्रीसँग गुनासो गर्न पाउने कार्यक्रम राखेको थिएँ र त्यसमा लाखौं जनताको तपाईँको चाहिने सहभागिता रह्यो र थुप्रै तपाईँको चाहिने जनताहरूको समस्या पनि समाधान गरिसकेको विषय सम्पूर्ण प्रदेशवासीहरूलाई जानकारी गराउँदै र अन्त्यमा अब दलहरू यहाँ नभएको अवस्थामा, मान्यहरू यहाँ नभएको अवस्थामा, नेकपा एमाले सहित तीन दल मात्रै यो सदनमा उपस्थित रहेको अवस्थामा मैले यो कुर्सीसँग विश्वासको मत माग्ने होइन, मान्यसँग विश्वासको मत माग्ने हो। र आज उहाँहरूले नेकपा एमाले विश्वासको मत, नेकपा एमालेको नेतृत्वमा रहेको सरकारले, नेकपा एमालेको दलको नेता सरोज यादव मुख्यमन्त्री रहेकोले उहाँले विश्वासको मत माग्दा हामी आँखा अगाडि नै मुख्यमन्त्रीलाई म तपाईँलाई विश्वासको मत दिन्न भन्ने आँट नभएको कारणले गर्दा उहाँहरू बाहिर जानुभएको छ। त्यति मात्र होइन, हामी यो सदनमा जितेर आइसकेपछि नेकपा एमाले पहिलोचोटि यो सदनमा पहिलो दलको रूपमा आफ्नो पोजिसन क्रिएट गरिसकेपछि हामीले जसपा नेपाललाई को नेतृत्वमा हामीले सरकार बनाइदिएका थियौँ। त्यो ऋण तिर्न जसपालाई बाँकी नै थियो। आज आँखामा आँखा मिलाएर उहाँहरूले कुरा गर्ने आँट भएन, त्यो कारणले भाग्नुभयो। आज जनमत पार्टी जसको 13वटा सङ्ख्या छ, उहाँले पनि नेकपा एमालेसँग हामीलाई एकचोटि सरकारको नेतृत्व गर्न दिनुहोस् भनिसकेपछि नेकपा एमालेकै अगुवाईमा जनमतको नेतृत्व पनि सरकार बनाएको विषय यहाँहरू प्रदेशवासीलाई जानकारी नै छ, मान्यहरूलाई जानकारी नै छ। तर आज सरोज यादवलाई, नेकपा एमालेको दलको नेतालाई जनमतले पनि विश्वासको मत दिनुपर्छ, सिधै आँखा अगाडि विश्वासको मत दिन सकिन्न भन्ने डरले आज उहाँहरू यो सदन छोडेर जानुभएको बेहोरा तपाईँलाई जानकारी गराउन चाहन्छु। नेपाली कङ्ग्रेसको नेतृत्व पनि सरकार बनाउनको निम्ति नेकपा एमालेको अगुवाईमा जनमतको दलको नेताको हस्ताक्षरमा प्रदेश प्रमुखकोमा नेपाली कङ्ग्रेसको दलको सभापति र दलको नेतालाई मुख्यमन्त्री बनाउन भनेर हाम्रै नेतृत्वमा भएको पहल पनि सबै प्रदेशवासीलाई जनतालाई थाहै थियो। आज नेपाली कङ्ग्रेसलाई पनि नैतिक सङ्कट परेकै हो। त्यसो भए कारणले गर्दा आँखा अगाडि नै एमालेको दलको नेताको अगाडि नपरेको कारणले गर्दा नपर्न खोजेको कारण पनि त्यही हो। त्यसो भए कारणले गर्दा उहाँहरू आफ्नो नैतिकतामा, उहाँहरू आफ्नो धर्ममा ठिकै हो भन्ने जस्तो मलाई लाग्छ। किन भन्दाखेरि एमाले तीनवटा दललाई सहयोग गरेको छ, आज एमालेलाई सहयोगको आवश्यकता छ। अब एमाले गरेको सहयोग त फिर्ता गर्नु पर्यो भन्ने, फिर्ता त गर्नुपर्छ भन्ने डरले आज सदनै छोडेर तपाईँको दलहरू भाग्नुभयो। यो जस्तो तपाईँको चाहिने विषय हेर्नुहोला। आज नेकपा एमालेको दलको नेता, अहिलेको वर्तमान मुख्यमन्त्री तपाईँहरूलाई साक्षी राखेर सभामुखज्यू मार्फत सम्पूर्ण प्रदेशवासी न्यायप्रेमी जनसमुदायलाई आग्रह गर्न चाहन्छु कि हेर्नुहोस्, नेकपा एमाले, नेपाली कङ्ग्रेस, जनमत र जसपालाई पनि सहयोग गरेको थियो, तर नेकपा एमालेलाई पर्दाखेरि उहाँहरू सबै कुर्सी छोडेर भाग्नुभयो। यो प्रदेशवासी जनताले नजिकबाट न्यायलेछ र तपाईँहरूमाथि न्याय गर्नेछ आउने निर्वाचनमा भन्ने विश्वासका साथ तपाईँहरू यहाँ उपस्थित नभएको कारणले गर्दा मैले तपाईँहरूलाई विश्वास माग्न, के अरे विश्वासको मत माग्न सान्दर्भिक देखिनँ र आजकै मितिबाट मैले यो मुख्यमन्त्रीको पदबाट राजीनामा दिन्छु र यहाँ राजीनामा घोषणा गरिसकेपछि यहाँबाट अब प्रदेश प्रमुखज्यूको कार्यालयमा गएर म यो लिखित राजीनामा त्यहाँ बुझाउँछु भन्ने उद्घोष गर्दै पुनः आज मान्य सभामुखज्यूले मलाई विश्वासको मत यहाँ ल्याउनको निम्ति उहाँले गरेको योगदानप्रति आभार प्रकट गर्दै पुनः म आफ्नो सम्पूर्ण प्रदेशवासी जनतालाई र यो संहिता ल्याउने सम्पूर्ण शहादत शहीदहरूलाई सम्झिँदै म आफ्नो तपाईँको विश्वासको मत सम्बन्धी प्रस्ताव यही टुङ्ग्याउँछु। राजीनामा दिएको घोषणा पनि गरिसकेको छु। हस्त।
दर्शकवृन्द, अब कुलमानको उज्यालो नेपाल पार्टीको प्रसङ्ग उठान गरौँ। आज मात्रै उज्यालो नेपाल पार्टीले घोषणा सभा गरेको छ। काठमाडौँमा घोषणा सभा गर्दै उज्यालो नेपाल पार्टीले आफ्ना एजेन्डा र भावी कार्यदिशा समेत प्रष्ट पारेको छ। मुख्यमन्त्री प्रत्यक्ष निर्वाचित, स्थानीय चुनाव गैरदलीय लगायत दर्जन बढी मुद्दा र एजेन्डा आज घोषणा सभामा सुनाइएको छ, घोषणा पत्रमा उल्लेख गरिएको छ। जहाँ प्रमुख अतिथिको भूमिकामा ऊर्जा मन्त्री कुलमान घिसिङ नै पुगेका थिए। हुन त यो पार्टी कुलमान घिसिङकै पार्टी हो, यद्यपि उनी अहिले जेएनजीको जगबाट बनेको सरकारका मन्त्री भएका कारण, अर्थात् जनताको मन्त्री भएका कारण, जनप्रतिनिधिहरूबाट मन्त्री नभएर जनताको आन्दोलन, जेएनजीको आन्दोलनको बलबाट मन्त्री भएका कारण उनले प्रष्ट रूपमा आफू यो पार्टीको संरक्षक, अध्यक्ष अथवा के हो उनले भन्न सकेका छैनन्। यद्यपि यो पार्टी कुलमानकै पार्टी भएको प्रष्ट छ। जुन पार्टीको आज घोषणा पत्र सार्वजनिक गरिएको छ, घोषणा सभा गरिएको छ, त्यसमा उनी प्रमुख अतिथि थिए र अतिथिको तर्फबाट उनले वक्तव्य समेत दिएका थिए, आफ्ना भनाइहरू राखेका थिए र भनाइ राख्ने क्रममा उनले आफू यो पार्टीको कुनै पदमा रहेको भनेर औपचारिक रूपमा बोलेनन्। भलै उनले पार्टीका उद्देश्य, पार्टीका रणनीति, पार्टीले गर्ने काम र पार्टी भविष्यमा बढ्न सक्ने जुन आधारहरू छन् ती आधारहरूको बारेमा भने उनले प्रश्न पारेका छन्। र अर्को रोचक प्रसङ्ग, कुलमान, बालेन लगायत अन्य वैकल्पिक शक्तिलाई एक ठाउँमा उभ्याएर नयाँ शक्तिका रूपमा अगाडि बढाउने भन्दै रासोपाबाट राजीनामा दिएर हिँडेकी सुमना श्रेष्ठ पनि आज यो उज्यालो नेपाल पार्टीको घोषणा सभामा उपस्थित भएकी थिइन् र अन्य वक्ताहरू पनि त्यहाँ थिए र उज्यालो नेपाल पार्टीको घोषणा पत्र जुन आएको छ त्यो घोषणा पत्रभित्र मुख्यमन्त्री प्रत्यक्ष निर्वाचितको कुरा राखिएको छ, स्थानीय चुनाव गैरदलीय भनिएको छ लगायतका धेरै विषय र प्रसङ्गहरू त्यहाँ जोडिएका छन्। जुन कार्यक्रमलाई सम्बोधन गर्दै कुलमान घिसिङ जो ऊर्जा मन्त्री पनि हुन्, उनी प्रमुख अतिथिका रूपमा त्यहाँ पुगेका थिए। उनले देश विकासका लागि विचारको नेतृत्व नै सबैभन्दा महत्त्वपूर्ण कुरा भएको भनेर अभिव्यक्ति दिएका छन् र उनले 2007 साल यता 75 वर्षमा अनेक पटक विचार र प्रणालीहरू परिवर्तन भए पनि देशमा आर्थिक विकास हुन नसकेको चर्चा गर्दै सही व्यक्तिको छनौट हुन नसक्दा देश बन्न नसकेको समेत उनले अभिव्यक्ति दिएका छन्। र 2007 को आसपासको समयमा नेपालसँगै भारत र चीनमा राजनीतिक परिवर्तन भएको बताउँदै 75 वर्षमा ती देशहरूले निकै ठुलो परिवर्तन गरेको, तर नेपालमा नेतृत्व सुझबुझपूर्ण नभएका कारण र स्वार्थमा रमाएका कारण यो अवस्था सृजित भएको भन्दै उज्यालो नेपाल पार्टीले यी सबै कुराहरूलाई चिरेर अगाडि बढ्ने मनसायमा उनले अभिव्यक्ति दिएका छन्। एकैछिन सुनौ कुलमानको यो भनाइ।
चुनावपछि के हुन्छ, कस्तो सरकार आउँछ त भन्ने तपाईहरूको प्रश्न गम्भीर प्रश्न छ। त्यही भएर तपाईहरूको यो उज्यालो पार्टी जन्मेको होला। यो उज्यालो पार्टी मात्रै होइन, धेरै पार्टी जन्मेको होला। अब परिवर्तनको नेतृत्व नयाँ र विकल्प दिन सक्ने व्यक्तित्वहरू, संस्थाहरू र पार्टीहरूले गर्नुपर्छ र यसको लागि आम जनसमुदायको इच्छा आकाङ्क्षा बमोजिम सब एक आपसमा एकताबद्ध भएर लाग्नुपर्छ भन्ने मेरो सधैँ यही भनाइ रहेको छ। अब सबै नयाँ र विकल्प वैकल्पिक भन्ने साथीहरू सबै एक ठाउँमा आएर जस्तोसुकै परिस्थितिमा पनि एकताबद्ध भएर यो परिवर्तनलाई अब परिणाममा परिवर्तनलाई परिणाम दिनुपर्नेछ।
यो परिणाम दिने भनेको नयाँ सरकार, नयाँ नेतृत्व, युवाको नेतृत्व र देशलाई परिवर्तन गर्ने नेतृत्व आउनुपर्छ। यसको लागि हामी सबै जुन जुन बेला फ्रस्ट्रेसन, निराशा भइरह्यो त्यो बेला सबैले गाली गर्ने, जुन बेला अवसर आउँछ, चुनौती आउँछ, परिवर्तनको अवसर आउँछ, त्यो बेला हामी भाग्ने हो भने फेरि पनि परिवर्तन हुँदैन। त्यो परिवर्तनको लागि देशभित्र रहेका, देश बाहिर रहेका सम्पूर्ण नेपाली जनताले, सम्पूर्ण नेपालीहरूले योगदान गर्नुपर्छ। यो योगदान एक्लैले गरेर हुँदैन, सबैले एकमत भएर लाग्नुपर्छ, सबै एकजुट भएर लागौँ भन्ने मेरो आह्वान हो। यो सबैजना, सबै साथीहरू अहिले लागिराख्नु भएको छ एकताबद्ध गर्न, यसको लागि सबैको प्रयास जरुरी छ। अब नेपाल समृद्ध हुन धेरै समय लाग्दैन। नेपालको समृद्धिको आधार भनेको सुशासन हो। भ्रष्टाचार मुक्त देश बन्नु नै नेपालको समृद्धिको प्रमुख आधार हो। यो ल्याउनलाई जेनजी आन्दोलनले उठाएका विषय।
दर्शकवृन्द, सोही कार्यक्रममा पुगेकी पूर्व शिक्षा मन्त्री, पूर्व रासोपा नेत्री सुमना श्रेष्ठले आफूलाई खोज्नेहरूका लागि आफू यहाँ रहेको भनेर सोही कार्यक्रममा अभिव्यक्ति दिएकी छन्। सुमना किन पार्टी छोडेन् र उनी के गर्दैछन् भन्ने क्रमको जवाफ दिने क्रममा आफू वैकल्पिक शक्तिहरूलाई एक ठाउँमा उभ्याएर देशलाई निकास दिने र पुराना राजनीतिक दलहरूलाई बढार्दै नयाँ शक्तिको उजागर र उदय गराउने अभियानमा लागेको समेत उनले दावी गरेकी छन्। उनको पनि यो भनाइ सुनौ।
हाम्रो इमिडिएट गोल के हो? हाम्रो इमिडिएट गोल भनेको अपरिहार्य नेपालले खोजेको, नेपाली जनताले 23 र 24 गतेबाट सडकबाट भनेको कुरा के हो? हामीलाई पुरानो राजनीतिक संस्कार पुग्यो भनेको। हामी यसरी बस्छौँ, हेर्दाखेरि त यो 5 ठुलो जस्तो लाग्छ, तर जब यो मुठी बन्छ त्यति बेला मात्रै हामी पावरफुल हुन्छौँ। होइन, छुट्टा छुट्टै फरक फरक बाटोमा सबैजना जाने हो भने यो पुरानो पार्टीहरूलाई रेड कार्पेट लगाएर आउनुहोस्, फेरि त्यही रिपिट गर्नुहोस् भन्ने हुन्छ। त्यसकारण मैले सबैजनालाई अनुरोध गरेँ, सबैजना आफ्नो बाटो होइन, मन फराकिलो गरेर कसरी कुन मुद्दामा आज जुन एजेन्डाहरू घोषणा भएको छ त्यो एजेन्डामा फरक कसको के छ त? कसैको पनि छैन। भनेपछि हामी फरक फरक किसिमले किन हिँड्ने? त्यो रेड कार्पेट पुरानो पार्टीको संस्कारलाई अब निषेध गर्नको लागि चाहिँ नि सबैजना एकै ठाउँमा आउनुपर्छ भनेर मैले अनुरोध पनि गरेँ। धेरैजनाले सोध्छ सुमना कहाँ छ, सुमना कहाँ छ? सुमना एकतामा छ। एकता हुनैपर्छ र एकताको बाटो लगेर यो पुरानो राजनीतिक संस्कार जसलाई फाल्नको लागि हाम्रा शहीद, हाम्रा भाइ बहिनीहरूले स्कुल युनिफर्ममा गोली खाएर यो अपदस्थ गरेका थिए, उहाँहरूलाई चाहिँ नि यो ब्याक टु कुर्सी लग्ने कसैले, यो हामी सबैको दायित्व पनि हो। त्यसकारण मैले सबैलाई अनुरोध गरेँ, फराकिलो छाती राखौँ, एजेन्डामा एकरूपता ल्याउँ, एजेन्डामा सहकार्य गरेर अब यो देशलाई निकास दिउँ। अबको बाटो भनेको निकास नै हो। 25 वर्षसम्म न्याय कुर्दै बस्यो, अब पनि 25 वर्ष कुर्ने, बहिनीले भने त 50 वर्ष कुर्ने होइन। जुन आमाले अब छोराछोरीले मेरो टेक केयर गर्छ भनेर बसेको छ, ती छोराछोरीलाई अब टेक केयर गरेर फेरि यो सत्ताधारीहरूले गरेपछि यो प्रपञ्च भनौँ कि यो संस्कार भनौँ, यसलाई त बन्द गर्नै पर्छ। त्यसकारण यो अबको बाटो भनेको अबको बाटो सुशासनको बाटो हो, अबको बाटो विधिको बाटो हो र अबको बाटो भनेको विभेद रहित समाज, अवसरहरूमा समान अवसर पाउनु पर्यो। मैले गर्ने मेहनत, बहिनीले गर्ने मेहनत, यहाँहरूले गर्ने मेहनत, आदरणीय दाजुभाइ दिदीबहिनी बुवा आमाहरू, हामीले गर्ने मेहनत र अरू एक व्यक्तिले गर्ने मेहनतको फल त्यति फरक हुनु भएन। नेपो बेबी, नेपो ट्रेन्ड त्यही नै त्यसैको विरुद्ध थियो, असमानताको विरुद्ध। अवसरमा समान अवसर नभएको विरुद्ध थियो, त्यसलाई अङ्गीकार गरेर अबको निकासको बाटो यो उज्यालो नेपाल पार्टी एउटा कडी बनोस्। यो 5-7 जना छरिएर होइन, एक ठाउँमा आएर एक ढिक्का भएर पुरानो राजनीतिक संस्कार, नातावादको, कृपावादको, बेथितिको, विसङ्गतिको, यसलाई चाहिँ नि अब क्लिन स्विप आउट गर्ने, क्लिन बोल्ट गर्ने बेला आइसकेको। यसको लागि चाहिँ नि मैले सबैजनालाई अनुरोध गरेँ, यहाँहरू सबैजना यो संवादको घर दैलोमा जानुहोस्, सबैजनालाई एक ठाउँमा ल्याउनुहोस्, सबैजना।
हवस् त दर्शकबिन, यिनै विषय उठान गर्दा गर्दै आजका लागि निर्धारित न्युज टुडेको समय पनि सकिएको छ। हामी भोलि फरक विषयवस्तु र यहाँहरूका विचारसँगै उपस्थित हुनेछौँ। आजलाई भने बिदा दिनुहोस्। नमस्कार।